बेबी उठ होमवर्क गर्न। हाम्रो बेबी चाहिँ बिहान 7 बजी उठेको, अनि उठेर पनि अम्लो चुसेर सुतेको, सुतै सुतेको सुतै, बुबु खाएर पनि सुतेको, फेरि दुई लाइन होमवर्क गर अनि फेरि सुतो। अझै यति गर्न छ, एक, दुई, तिन, चार, पाँचवटा गर्न छ, सुतेको छ सुतेको छ। हेर्नु है अब कति छिटो गर्छिन् यहाँ आएर है, यहाँ भिडियो बनाउनु थालेपछि त बेबीले कति छिटो गर्छिन् गर्छिन्। त्यताबाट गर्नु हुँदैन, च्यातिन्छ। राम्ररी गर त लु, हो त्यसरी सुती सुती गरिदेऊ लु, लु गरिदेऊ लु, सिकाइदेऊ छेउमा बसेर। बेबीले गरिहाल्छ नि, ऊ आएर न गर्न थालिहालिन् नि ऊ। हेर है त ऊ ऊ सब गरिदेऊ ल, त्यो हातमा मुखमा नहालिकन गर न अनि सजिलो हुन्छ। ए सकिन् सकिन् बेबीले यत्रो बेर किन होमवर्क नगरी बसिन् भनेको त मामुले भ्लग नबनाएर रहेछ नि त। यता देऊ देऊ पेन्सिल म राखिदिन्छु। मामुले भ्लग बनाउनु थालेपछि त सकिहालिन् नि एकैछिनमा। ल राखिदेऊ, बुक पनि राखिदेऊ। अनि मामुले यहाँ माम पकाइसक्नुभयो, यहाँ चना आलुको रस, अनि यहाँ आलु फ्राई, अनि यहाँ छ माम, यहाँ छ बुबु। अब म माम पस्किदिन्छु। 8 बज्यो, 8:30 बजीतिर माम खानुपर्छ अनि नाना लाएर स्कुल जानुपर्छ। आज बाहिर लास्टै हुस्से लागेको छ, लास्टै यस्तो हुस्से लागिरहेछ। अनि शीत यस्तो परेको छ है, टेबलमा सबै छ्याप छ्यापै शीत परेको छ है, शीतै शीत छ। चिसो छ नछोमु, नाना भिज्छ। तिम्रो नाम लेख त, आराध्या लेख त, आराध्या लेख। AARADHYA, Aaradhya. यस्तो शीत परेको छ टेबलमा, नाम लेख्दा पनि लेखिन्छ। अब मामुको नाम लेख त, विनिता। BINITA, A लेख न, हो त्यो छेउमा लेख न, यहाँ लेख, यहाँ। हो, मामुको नाम पनि लेखिन्। पापाको नाम लेख, KI, सानो लेख न, RRAN। के हो त्यो? जे पाए त्यही बोल्नुहुन्छ, किरण भन्नु पर्दैन। यस्तो छ है रेलिङ उति, यसरी शीत चुइनालाई यसरी तप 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 भएर बसेको छ यहाँ रेलिङमा, यस्तो छ यी शीत। अनि हामी बसेको छौँ यसरी टोपी लाएर, स्वेटर लाएर, जुत्ता लाएर। जाडो छ नि त, लास्टै जाडो छ। यति लुगा लाउँदा पनि ढाडमा चिसो भइरहेछ, कहाँबाट ढाडमा चिसो हुन्छ हुन्छ। आज लुगा धुनु छ अलिकति। अब केटाकेटीलाई स्कुल पठाउँछु माम खुवाएर, 8 बज्यो, 8:30 बजीतिर खुवाउँछु। अनि माम खुवाएर स्कुल पठाएर अहिले 7 बजी उठेर चिउरा बुबु के के खाएँ, अब कहाँबाट माम छिर्छ। अनि अलिकति छर्छन् ओर्छन् के गर्छन्, अनि यत्तिकै स्कुल जान्छन्। अनि स्कुलमा पनि 11:30 बजी फेरि स्कुलमा खाने बेला भइहाल्छ, खान्छन् ओर्छन्। त्यस्तै छ हाम्रो चाहिँ। यतातिर हुस्से देखिहाल्नु भयो होला त्यतातिर। अनि आज बेबी बिहानदेखि सुतेकी सुतै सुतेकी सुतै छिन्, सन्चो नभएको हो कि के हो नि। अब चाहिँ म माम दिन्छु। अब यतिखेर दिएन भने पनि फेरि स्कुल जाने बित्तिकै खाने बेला हुन्छ, उहाँ पनि खान रुच्दैन। अब चाहिँ दिनु पऱ्यो अलिअलि, कति खान्छन् के गर्छन्। अनि लुगा सुगा लाएर स्कुल पठाइदिन्छु, बरु स्कुलमै साथीहरूसँग खेल्छन् ओर्छन्। यहाँ त यत्तिकै गनगन गर्छन् के गर्छन्, खेल्ने पनि हुँदैन जाडोमा, कता के खेल्नु, बरु स्कुलमै सजिलो है केटाकेटीलाई। लुगा सुगा बाक्लो लाएर पठाइदिन्छु, साथीसँग बस्छन् ओर्छन्, उतै रमाइलो। अब चाहिँ म माम खुवाउँछु। ल छोड त, अलिकति उता जाऊ, अलिक पछाडि बस त बेबी। अलिकति पछाडि बस त तिमी। हो, अझै अझै उता जाऊ, कति धेरै छ सबैजनालाई। यो मामुको, यो आदुको, अनि यो मेरो सानो छोरीको। माम खाँदै, आलु खाँदै, माममा पनि पऱ्यो होला हौ लुगा। खाऊ खाऊ, कुरो कुरो, स्कुल जाने ढिलो हुन्छ फेरि। खानासाना खाएर हिँडे मेरो बेबीहरू स्कुल। हिँड लु, ओर्ल ओर्ल ओर्ल।
आराध्या जुत्ता लाउँदैछिन्। यता डाइपर छ फेरि फाल्नुपर्ने एउटी भुकुलीको। हिँड, 4 वर्षको भइसक्यो, स्कुल जाने भइसक्यो, डाइपर लाउनु अझै छोडेको छैन। हिँड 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 हिँड, ओर्ला ओर्ला ओर्ला, नसमाई हिँड न, लडिन्छ। उस्तै उस्तै स्वेटर लाएर जाँदैछन् मेरो बेबीहरू। के अरे? दिदीलाई के?
यो
अनि दिदीलाई चाहिँ?
आफै जानु पर्थ्यो।
अँ, आफै जानु पर्थ्यो। नै हिँड। आच्छा छु, बाहिर त कति चिसो। पख है बेबी, म चाबी लाएर आउँछु। यो ब्याग समाउनु, मलाई चाबी लाउनु अप्ठ्यारो भयो। ल ल जाऊ, हिँड हिँड बेबीहरू हिँड। खै त ब्याग? लु नबोक्ने तिमी, जाउँ लु। साथीहरू, बाहिर त लास्टै जाडो रहेछ। ल बोकाइन्छ उता। हिँड हिँड हिँड, बाहिर त लास्टै जाडो रहेछ हौ। बाई गरिदेऊ दादालाई। दादालाई बाई भनिदेऊ। कहाँ हुनुहुन्छ हौ दादा चाहिँ देखिनुहुन्न। रेडी भएको स्कुल जान? लु जाउँ जाउँ। तिमीलाई देखेको छैन बेबीले। लु जाउँ, आऊ आऊ। ढोका लाउँछु म। फोहोर लगेछ त अघि। लु जाउँ हिँड। लास्टै जाडो छ साथीहरू, लास्टै, केही देखिँदैन। अनि माम पनि रुचेको छैन, ऊ निस्किहाल्नु भने दादा पनि। ए, अनि आज हाम्रो बेबीहरूलाई माम पनि रुचेन। बिहान कहिल्यै स्कुल जाने बेला माम रुच्दैन कहिल्यै। कहाँ जानुभएको हो दादा चाहिँ? ए लु जाउँ। के किन्न हिँड्यौ? के किन्न हिँड्यौ? चिया खाएर जाने? ए, भाइ मात्रै जाने? तिमीलाई निको भएको छैन? ए साथीहरू, म चाहिँ केटाकेटीलाई स्कुल पुर्याएर फर्किँदैछु घरतिर। यस्तो चिसो रहेछ नि आज त बाहिर, भनी साध्यै छैन। तर स्कुलभित्र त आनन्दले बस्छन् नि त कोठाभित्र केटाकेटी। म चाहिँ अब घर आइपुग्न आँटेँ। 2 बज्न आँट्यो, बल्ल बल्ल अलिअलि घाम देखियो अहिले चाहिँ। अनि मैले चाहिँ लुगा पनि धोइसकेँ यति। अनि मेरो चाहिँ यहाँ पाक्दैछ चिया। मैले चाहिँ यहाँ चिया बसाइरहेको छु। अब चिया सिया खान्छु ओर्छु, अनि 3 बजेपछि आराध्या र बेबीलाई लिन जान्छु। साथीहरू, चिया चाहिँ पाकिसक्यो, एक भरि भएछ मगमा चिया चाहिँ धेरै भएछ। जाडो छ, यति चिया चाहिँ म खाइदिन्छु अब। म चाहिँ चिनी थोरै खान्छु नि त, अचेल थोरै चिनी खान थालेको छु। अनि अलिकति चिनी हालेको थिएँ थोरै, पुरै खल्लो पनि के खानु जाडोमा, अलिअलि अलिअलि चाहिँ गुलियो होस् न त भनेर हालेको थिएँ, तर लागेन छ, खल्लो खल्लै भएछ चिया चाहिँ। केही छैन, त्यही पनि ठिकै छ। चिनी कम खाने बानी हुन्छ नि त। ठ्याक्कै 2 बज्यो। यति खाइसकेर चाहिँ जान्छु आराध्या बेबीलाई लिनलाई। अलिकति छिटो जाँदा पनि केही हुँदैन, एकछिन गेटमा उभिनुपर्छ। अरू पनि आइरहनु भएको हुन्छ लिनलाई आफ्नो बच्चाहरू। एकछिन त्यहाँ उभिँदा पनि रमाइलो हुन्छ, यत्तिकै यहाँ घरमा एक्लै बस्नुभन्दा त। म चाहिँ हिँडेको अब आराध्या र बेबीलाई लिनलाई। 2:30 भयो। अब चाहिँ म निस्किन्छु। तल जाँदा ओर्दा, चाबी लाउँदा ओर्दा अनि उहाँ पुगुन्जेलमा ठिक्क बेला हुन्छ। अनि म जाने बाटो चाहिँ यस्तो छ, यस्तो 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 सर्प घुमे जस्तो। हेर्नु है त, यति धुलो धुलो छ बाटोमा, खुट्टा त हेर्न सक्नुहुन्छ। बिहान धोएको नयाँ मोजा लगाएर स्कुल गएको, उसको स्कुल पुगेर आउँदा त हेरि नसक्नु, उसको स्कुल पुगेर आउँदा होइन, स्कुल पुगुन्जेलमा त त्यो सेतो मोजा लगाएको थिएँ, हेरि नसक्नु भएछ धुलोले कालो न कालो। अनि म स्कुल छेउमा अलिकति ओर्रेँ बाटोमा कि मान्छे नभएको ठाउँमा खोलेर गोजीमा हालेँ मोजा। त्यस्तो मैलो भएको थियो, त्यो कहिल्यै नधोए जस्तो, त्यो लाएर जान पनि लाज भयो कि त्यहाँ पुगुन्जेलमा। धोएको मोजा यहाँ घरदेखि लाएर हिँडेको, त्यति यो बाटो क्रस गरेर स्कुल पुग्दा त्यस्तो फोहोर हुन्छ। धुलो छ नि त धेरै बाटोमा, गिटीहरू पनि छैन कि, धुलै धुलोको बाटो छ त्यहाँ, बङ बङती धुलो उड्छ, त्यस्तो छ। त्यही भएर अहिले म मोजा सोजा नलाइकन जान्छु, बरु अहिले आएर खुट्टा धुन मिल्छ सनक्क। अनि आएर खुट्टा सुट्टा धोएर माथि चढ्दा हुन्छ, मोजा नलाइ गयो भने चाहिँ। अब चाहिँ म हिँडेँ है त साथीहरू। मैले चाहिँ लिएर आइसकेँ। हजुर, आदु बेबीलाई के रहेछ?
फुल।
फुल रहेछ। आहा, कति राम्रो फुल।
एउटा नि अर्को इटिबल आउने साथीले काट्नबाट इटिबल आउने साथीले त्यहाँको उतापट्टिको बाटोको छेउमाको दोकान टमाटर किन्ने दोकान फुल टिपेको थियो।
अँ। हो र? कस्तो साथी?
अनि मैले दिएँ।
ए, फुल टिप्नु हुँदैन नि।
अनि मैले पनि टिप्न।
ए लु जाउँ जाउँ जाउँ। मैले चाहिँ बेबीहरूलाई चिज बल किनिदिएँ। यता हेर बेबी, के हो तिमीले बोकेको? चिज बल। उनीहरूलाई चाहिँ बाटोमा आउँदा आउँदै चिज बल चाहियो अरे। अनि यहाँनिर दोकान खोजेर, हो, यहाँनिर दोकान खोजेर ऊ त्यो परको घरमा दोकान रहेछ, गेटभित्र नदेखिने गरी पत्ता लाएर चिज बल किनिदिएको हो। ल ल लु जाउँ, हिँड अगाडि अगाडि हिँड, लु हिँड। कहाँ गएको बेबी? त्यता हो घर जाने बाटो? फेरि स्कुलै जाने? झुक्कियौ यताबाट हौ, यताबाट। बेबी झुक्किछिन् है, हिँड लु, हिँड हिँड। यता जानुपर्ने, कता जान्छन्? म खोलिदिन्छु, नटोक, धुलो हुन्छ के, टोक्नु हुँदैन, म खोलिदिन्छु। पहिला खुट्टा धोएर आउँछु। खुट्टा छन् यस्तो, हेर्न सक्नु बाटोमा हिँड्दा। यहाँ धारामा पानी आएको छ कि छैन हेर्छु, म खुट्टा धुन्छु अनि माथि जाने। ए रहेछ रहेछ, पानी आएको रहेछ। आछि, कति चिसो पानी। म चाहिँ आदुको पापाको चप्पल लाएर हिँडिदिन्छु, यत्रो ठुलो न ठुलो। लु जाऊँ, हिँड, माथि गएर खोलिदिन्छु, हिँड हिँड न माथि, हिँड हिँड। यहाँ चाबी राखेको थिएँ। लु हिँड, बल्ती छोडिदेऊ, फुटेको बल। लु जाउँ जाउँ जाउँ। मायाले बाँध लौ रेशम, देउतालाई भाकी खाउँ कसम, मायामा के भन्छ हौ त्यस पछाडि? मन बग्यो सलल्ल, आँखैमा तिमी आउँछौ झलल्ल। 40 रुपियाँको आधी लिटर दुध ल्याएँ अनि 20 रुपियाँको चिजबल गयो। 60 रुपियाँको खर्च आज। झ्यालमा सुकाउँछु भनेर गुड्डुडु कुदेर झ्यालबाट लिएर आएको सुन्तला। ठुलो बाल्टीमा। यो हो यताको डस्टबिनमा हो, त्यसमा हाल न। अँ, लु आऊ, लु आऊ। त्यो उहाँ पर बाहिर आरीमा राख, उहाँ पर। आफैले लगाएको मोजा समाउन आफै छिची। आरीमा हाल हो त्यो आरीमा।
धुन। ए, सुन्तला हाल्ने भनेको होइन। मोजा हाल आरीमा भनेको, ऊ चाहिँ सुन्तला नै हालिदिएको। मोजा पो धुनालाई हाल्नुपर्छ भनेको दिदीलाई, तिमीलाई सुन्तला हाल भने जस्तो सुन्यौ हो। यहाँ हेर न, यहाँ हाँसिदेऊ न एकचोटि। यो हाँस उठाउँछिन् हौ बेबीले पनि। ल, म बुबु फ्रिजमा राखेर आउँछु अनि सुन्तला तासिदिन्छु ल।
कहाँ?
फ्रिजमा राखेर आउँछु बुबु। के अरे बेबी?
घाँटीमा छ दाना।
के भएर घाँटीमा गयो?
थुक्न आँटेपछि।
थुक्न आँट्दा निल्यो? देऊ, म तासिदिन्छु त्यसो भए। थुक र, थुक र।
छैन यसको।
मिठो? खै देऊ, म तासिदिन्छु, देऊ।
यहाँ पनि, यहाँ पनि।
अरे, के लाग्यो यहाँ? नगर न अरे।
एउटा लगाइदिएको, दुइटै लगाइदिनु भयो।
हो र?
यत्रो, यत्रो।
ए।
यत्रो अनि यत्रो।
ए।
ला।
आमा, जाऊ धोएर आऊ। जाऊ, जाऊ धारा खोलेर। खोइ यो माथि सारिदिन्छु यो लुगा।
यसो।
अर्को।
यसको पनि दाना छैन।
लु जाऊ, लु जाऊ, लु जाऊ। त्यति आरी माथि नै थाप है।
यसको पनि दाना छ।
राम्ररी मिची मिची धुनुपर्छ है। मिच, मिच, हात मिच। हो, अझै मिच। त्यो कालो भएको पनि मिच न मजाले, साह्रो साह्रो। हो। ल, धारा बन्द गर अब। ल, बन्द गर। बन्द गर राम्ररी। खोलियो झन्, बन्द गर न। पुरै नि बाउ, पुरै। हो, लु हिँड। हिँड लु। हात त्यस्तो फोहोर राखेर पो खान खोजेको है।
अनि मैले देखेको थिएँ नि त।
बिर्सेको थियो? ए।
अनि बिर्सेर देखेको थिएन, अनि
केही हुँदैन।
मान्छेहरूले खेलेको देखेको थिएँ।
हो र? कपीमा कसरी मान्छेले चाकाचुली खेल्छन्? दाना निकालिदिएको। ए, दाना, यो दाना निकालेको खाऊ न। यहाँ हेर है, दुईटा दाना हेर यहाँ, यहाँ हेर न, ए, दुईटा दाना। यो दाना निकालेको खाऊ पहिला, अनि त्यो खानु। छिर्छ त्यसो गर्दा मुखभित्र, तिमी जान्दिनौ। यो खाऊ पहिला। अझै हुन्छ दाना। दुईटा दाना हुन्छ। ऊ म भन्दैछु नि, नभनेको नमान्दा त। दुईटा दाना हुन्छ। ऊ सबै रसु यो लुगामा। म दिन्छु ल निकालेर। सबै रसु चुहिहाल्यो नि। यसो गर्नुपर्छ नि। छेउमा किरिक्क टोक्नुपर्छ क्या, दाना निस्किन्छ। उयो। अनि मोबाइलतिर हेर्दै खानुपर्छ? ए।
चिज बल खाएको थियो, चिज बल।
यसमा दानै रहन्छ।
अझै छ सुन्तला?
यति दुइटा भोलि किनिन्छ।
ल, दिदीको कति सुन्तला?
अनि दिदीले खानुभएको छैन अनि?
भोलि फेरि किनिदिन्छ नि त्यहाँ स्कुलको छेउमा।
मैले देखेँ।
ला, अड्केला नि हात। के के गर्छ नि गर्छ नि चाहिँ। नगर, यसमा नि त हालिदिन्छु ल। आइ, मेरो प्लेन, प्लेन, खै प्लेन, प्लेन। पखाइ, पखाइ, पखाइ। दानै भएको दिनुभएछ हौ, दुईवटा दाना भएको। लु, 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 लु। प्लेन देखाऊँ, plane, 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 plane. खोइ, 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 प्लेन कहाँ गयो? ऊ पर प्लेन गयो, प्लेन। प्लेन गयो, प्लेन, प्लेन। अनि प्लेन गयो भनेर चाहिँ यसरी खुसी हुन्छन् हौ मेरो केटाकेटीहरू। यता हेर, यता हेर दुईजनै। यता यसरी हेर, पख है, पख है।
अझै सुन्तला छ?
छैन।
खाइसक्यो नि।
यता हेर बेबी। छोयो, आमामा बेबी कति ठुलो भएको। आमामा, आराध्या त झन् माथिको लुगा धुन छुन सक्दो रहेछन् हौ।
नै, यो छुनु।
आम्मामामामामा। कति ठुला भएका हौ। लडिन्छ है बेबी। भोलि त कहाँ जान्छन् अरे मेरो बेबीहरू? कसको पूजामा जाने?
हजुरको पूजामा। माउला।
माउला होइन हौ, पर सुविधा दिदीको गुनी झोलीमा जानुपर्छ।
मलाई खेदाउ, मलाई खेदाउ, मलाई खेदाउ।
अहिले रिङ्गटा लागेर लड्नलाई है।
मलाई चाहिँ खेदाउ, म तिमीलाई खेदाउँछु, तिमी मलाई खेदाउ।
यसपालि बेबी बिरामी भएर सुन्तलाको सिजनमा धेरै मजाले सुन्तलै खान पाएको छैन। अब त सुन्तलाको सिजन पनि सकिन आँट्यो अरे, दोकानमा किन्न गएको हिजो 190 रुपियाँ केजी अरे। अब त कति महँगो भएछ। 1 केजी ल्याएको थिएँ हिजो, हिजै खाइयो अरू, अनि दुईवटा रहेको थियो जम्मा, अहिले बेबीहरूलाई खुवाइदिएको। महँगो भएछ सुन्तला अब चाहिँ। अनि अङ्गुर त कसरी छ, यसपालि अङ्गुर त खाएकै छैन। साथीहरू, मेरो बेबीले आज फर्स्ट टाइम, फर्स्ट टाइम ए लेखिन्, यति राम्रो ए लेखिन् है।
खोइ त खेल्छ।
साथीहरू चाहिँ हेर्नुहुन्छ नि मोबाइल भोलि तिम्रो। साथीहरू चाहिँ खोइ भन्दैछन् बेबीले, यहाँ मैले साथीहरू भने भनेर। साथीहरूले चाहिँ भोलि भोलि हेर्नुहुन्छ बेबीको भ्लग। लु लेख, यहाँ अर्को पनि ए लेख त। वा, कस्तो राम्रो लेख्न आएको हो बेबीलाई। लेखेर देखाइदेऊ त अर्को पनि।
यस्तो भयो।
वा, आराध्याको ह्यान्डराइटिङ झन् यस्तो राम्रो भएको छ अहिले विराटनगर आइकन त। कस्तो दामी।
यो चाहिँ हेर्नु।
ए, यो बिग्रेछ, त्यसलाई मेट न, मेटेर अर्को लेख।
कहिले त?
तिमीलाई नै दिएको थिएँ मैले, उतापट्टि छ, उता। अब बिचमा, बिचमा, बिचमा।
दिनु न।
यहाँ, यो बिचमा पनि तान, यस्तो धर्का तान यहाँ।
यो त।
लु लेख छिटो।
ए, यो कति फुल।
लेख न, केही हुँदैन, यसले लेख्दा पनि हुन्छ, यसले पनि राम्रो हुन्छ बेबीको। जान्ने मान्छेलाई जुनले लेख्दा पनि राम्रो हुन्छ नि, लु लेख।
यो भएन।
भएको छ, नमेट न। फेरि एउटा लेखेपछि अब सक्यो उसको। अब चाहिँ हामी बेलुकाको खाना खाँदैछौँ। आराध्या खाँदैछिन् फ्राई राइस, उसलाई फ्राई राइस मनपर्छ। अनि यता छ बेबीको ओट्स, मिश्री दुध हालेर ओट्स पकाइदिँदैछु। अनि तातो छ बेबी। अनि आराध्या चाहिँ आज पास्ता खाने भन्दै थिइन्, आज टमाटर छैन नि त, त्यही भएर म टमाटर ल्याएपछि पास्ता बनाइदिन्छु ल।
भोलि बनाइनु, टमाटर नहालेको।
भोलि? ल, लु खाऊ, खुरु खुरु खाऊ।
अहिले नै।
अहिले त पास्ता उसिन्नुपर्छ, ढिलो हुन्छ नि त। तातो छ बेबी, पोखिन्छ, ऊ पोखिहाल्यो नि। साथीहरू, अनि यो चाहिँ मेरो बेलुकाको खाना, दुध चिउरा। बेबी, उतापट्टि राख न, उतापट्टि पछाडि। त्यो उयो हौ, जिराहरू हो क्या, त्यो कराक गरेको जिराहरू हो। उता पछाडिपट्टि राख, उता भुइँमा। अनि ए माम खाइसक्न आँटिन् आराध्याले, अलिकति थपेर खाऊ भनेको। आराध्यालाई भोटे माम मिठो लाग्छ। दुध चिउरा हो यो, अलिकति दुध उब्रेको थियो, अनि दुध चिउरा खान आँटेको।
बेबी खाँदैछिन् यता आफै ओट्स। अब दाल र भात पकायो भने त एक गाँस नखाने अरे। बिहान दाल भात तरकारी पकाएको एक गाँस नखाइकन एक गाँस भात भागमा मुसेर मात्रै हिँडेका स्कुल, आलु आलु खाएर। त्यही भएर हो। धेर खाएर धेर खाइन् कि किन, के परेर, के भएर वाक गरेको बेबी स्कुलमा?
मैले खाँदा वाक हुँदैन, म्यामले खाँदा वाक हुन्छ।
धेर खुवाइदिनु भयो होला अनि।
धेर खुवाइदिनुहुन्छ अनि।
ए लु खाऊ खाऊ, आफै खाऊ।
म चाहिँ थोरै थोरै खान्छु, म्यामले धेरै धेरै खुवाइदिनुहुन्छ।
ए कुन म्यामले?
अर्को पिट्ने म्यामले।
पिट्ने म्यामले? पिट्ने म्यामले खुवाउनुहुन्छ माम? ए तिमीलाई पनि पिट्नुहुन्छ?
किचनको।
किचनको म्यामले? ल ल खाऊ ल खाऊ। आज बेलुकाको हाम्रो खाना आएर त थप्दिनँ, अलिकति उब्रेको छ खाऊ न। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर धन्दासन्दा गरेर भाँडासाँडा मस्काएर पुसपास गरेर तल कोठामा आइसक्यौँ। अब चाहिँ हाम्रो सुत्ने बेला भयो। बेलुकाको 7 बजो होला अहिले चाहिँ। के बेबी?
यो
पापाको हौ। अनि आराध्या र बेबी चाहिँ त्यहाँ उफ्रिँदैछन् डङ्की डङ ओछ्यानमा, ऊ यसो गर्दैछन्। अब चाहिँ म झुलसुल टाङ्छु। पुस महिनामा पनि झुल टाङ्नुपर्छ। मछेट भने एउटा हराएको छैन। झुलमाथि यत्तिकै भुनु नु नु मछेट भन्किरहेको हुन्छ। ओर्ला ओर्ला ओर्ला। अनि यति भन्दै आजलाई चाहिँ मेरो भ्लग यहीँ सकाउँछु साथीहरू। बाई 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 गरिदेऊ, बाई गरिदेऊ, बाई बाई।